भरि तपाईहरुले यो पनि देख्नु भएको छ, अहिलेको सरकारका प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ कालो झण्डा आउँछ, त्यहाँ विरोध हुन्छ, त्यहाँ नाराबाजी हुन्छ र उहाँहरूलाई कार्यक्रममा आउनका लागि नेपाली जनताले रोक लगाइराखेका छन्। अर्कोतिर हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्ष दलका नेता कमरेड प्रचण्ड देशभरि जहाँ जहाँ जानुहुन्छ ती ठाउँमा मजाले हुटिङ भएका छन्, स्वागत भएका छन्, जनसागर उर्लिएको छ। विभिन्न पार्टीहरूलाई परित्याग गरेर माओवादीमा प्रवेश गर्ने एउटा लहर चलेको छ र मानिसहरू, नागरिकहरू, जनताहरू भनिरहेका छन् अब माओवादीलाई 64को लयमा फर्काउनु पर्छ र सिँगै देशमा माओवादीले गर्छ केही गर्यो भने यस्तो प्रकारको देशव्यापी रूपमा लहर सृजना भइराखेको छ। म तपाईहरुलाई यस सन्दर्भमा पार्टीका तर्फबाट तपाईहरुलाई बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। लिसंखु पाखरमा पनि तपाईहरुले सातैवटा वडाहरूमा भव्यतापूर्वक सम्मेलनहरू सम्पन्न गरेर, जनपरिचालन गरेर, कमिटीहरूलाई व्यवस्थित बनाएर, अहिले पार्टी सदस्यताहरूलाई नवीकरण वितरण गरेर, प्रतिनिधिहरू छनौट गरेर यो सम्मेलनमा सहभागी हुनुभएको छ। त्यसकारण म तपाईहरुलाई यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा कमरेड सरल सहायत्री पौडेलले राखि नै सक्नुभयो, विषय त्यो नै हो। केही समय अगाडिसम्म नेपालमा एउटा के हल्ला थियो भने काङ्ग्रेस, एमाले, माओवादी भनेका यी जम्मै उस्तै उस्तै हुन् भन्ने जस्तो। त्यसबेला हामी के भन्ने गर्थ्यौँ भने हात्ती छाप चप्पल र हात्ती एउटै हो भन्नु उस्तै उस्तै हो भन्थ्यौँ हामी, तर नागरिकले पत्ताइराखेका थिएनन्। कमरेड प्रचण्डले 18 महिना नेपालमा यो पछिल्लो चरण सरकारको नेतृत्व गर्नुभयो। हामीले के भन्यौँ भने सुशासन, समृद्धि र समाजवाद। अहिले नेपालमा जता कतै गयो भने भ्रष्टाचार, व्यथिति, कुशासनले नेपाली जनता ग्रस्त छन्। त्यसैले हामीले समृद्धि हासिल गर्नका निमित्त यो भ्रष्टाचारको अन्त्य गर्ने, कुशासनको अन्त्य गर्ने, सुशासन कायम गर्ने अभियान सञ्चालन गर्नुपर्छ र त्यसका लागि मुहानबाटै सफा गर्नुपर्छ भनेर ठुला ठुला काण्डहरूको फाइलहरू खोतलेर भ्रष्टाचारमा संलग्न रहेकाहरूलाई कारवाही गर्ने भनेर प्रचण्ड नेतृत्वका सरकारका बेलामा हामीले त्यो गर्यौँ। तपाईँहरू सबैलाई थाहा छ, बालुवाटारमा ललिता निवास काण्ड भनेर आयो। त्यो भनेको सरकारी सम्पत्तिलाई व्यक्तिका नाममा दर्ता गरेर करोडौँमा बेची खाएर भ्रष्टाचार गरे। त्यसमा एमालेका ठुला नेताहरू, कर्मचारीहरू, पूर्व मन्त्रीहरू जोडिए। ती सबैलाई मुद्दा दायर गरेर कारवाहीको दायरामा ल्याएको। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी भनेर बनाएर खडा गरेर तिनीहरूसँग पैसा असुलेर अमेरिकामा बेचेर नक्कली भुटानी शरणार्थी काण्ड भनेर नेपालमा चर्चित छ, तपाईँहरूले सुन्नुभएकै छ। त्यो काण्डमा एमाले काङ्ग्रेसका नेताहरू संलग्न भएको पुष्टि भयो। उहाँहरूलाई प्रहरीको नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याएर नक्कली भुटानी शरणार्थी काण्डमा कारवाही गर्यो। बाँसबारीमा बाल मन्दिरको जग्गा थियो, त्यो जग्गालाई फेरि त्यसै गरी व्यक्तिका नाममा लान प्रयत्न गरियो, त्यो ल्याइयो। अहिलेका प्रधानमन्त्री समेत जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा थियो उहाँ झापामा, त्यो जग्गालाई समेत छानबिनको दायरामा ल्याउने काम भयो। गर्दा 18 महिना माओवादी सरकारमा रहँदा, माओवादीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार सञ्चालन गरिरहँदा हामीले के भन्यौँ भने भ्रष्टाचार र कुशासनको अन्त्य नगरिकन सुशासन आउँदैन, सुशासन नभइकन आर्थिक समृद्धि हुँदैन, आर्थिक समृद्धि नभइकन नेपाली जनताका अनुहारमा मुहारमा सुख शान्ति छाउँदैन भनेर हामीले के भन्यौँ भने र समाजवादका लागि काम गर्ने भन्यौँ। त्यसका लागि हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्यौँ र हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्यौँ भनेर एमाले काङ्ग्रेसका सबै नेताहरू जेल जाने जस्तो स्थिति सृजना भए पछाडि त्यसपछि अहिले उहाँहरू एमाले र काङ्ग्रेस मिलेर हामी माओवादीहरूलाई पाखा पारेर पुरै माओवादीलाई कमजोर बनाउने भनेर उहाँहरूले गठबन्धन गरेर केपी ओली नेतृत्वमा सरकार बनाउनु भएको छ। तर त्यसपछि जब उहाँहरूले माओवादीलाई सरकार बाहिर पठाउने, उहाँहरूले सरकार सञ्चालन गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र आफ्ना विरोधीहरूलाई छानी छानी ताकी ताकी मुद्दा चलाउने र राज्य संयन्त्रको पुरै डन्डा बर्साएर एउटा हिसाबले ठगाल लगाउने भनेर जे उहाँहरूले गरिराख्नु भएको छ, नेपाली जनताले तीखा आँखाले यी सबै कुराहरूलाई देखेका छन्।
र त्यसपछि नेपाली जनताले के भन्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी सबै एउटै होइन रहेछन्। यो माओवादी भ्रष्टाचारका विरुद्धमा रहेछ, सुशासनका पक्षमा रहेछ, केही गर्छ भने माओवादीले गर्छ भन्ने एउटा माहौल अगाडि गइराखेको छ। यो कुरा हामीले भनेको मात्रै होइन। म तपाईँहरूलाई एक दुईवटा उदाहरण, हामीले यो कुरा भन्यौँ, कमरेड प्रचण्डले यही कुरा झन्डै 2.25 घण्टा लगाएर प्रतिनिधि सभाको बैठकमा उहाँले यी कुराहरूका फेरिस्तै बताइदिनु भयो। हामीले सेटिङमा बिचौलियाहरूले ल्याएका फाइलहरू गरेर काम गर्ने र भ्रष्टाचार गर्ने काम गरेनौँ, त्यसलाई बन्द गर्यौँ। त्यसपछि बिचौलियाहरू, भ्रष्टाचारहरू, बिचौलियाहरू जो दलालहरू थिए ती सबै माओवादीसँग रिसाएकै थिए, किनभने हामी सेटिङका काम गर्नु हुँदैन, भ्रष्टाचारलाई रोक्नुपर्छ, कुशासनलाई अन्त्य गर्नुपर्छ भनिरहेका थियौँ। र त्यो हुँदा अघि मैले चर्चा गरेको जस्तो एकातिर बिचौलियाहरू रिसाएका थिए, अर्कातिर काङ्ग्रेस एमालेका दर्जनौं नेताहरू जेल जाने जस्तो स्थितिमा पुगे पछाडि ती सबै भ्रष्टहरूलाई संरक्षण गर्न यो सरकार बनेको हो भनेर कमरेड प्रचण्डले प्रतिनिधि सभाबाट सम्बोधन गरेर जिकिर गर्नुभयो, त्यो कुरा राख्नुभयो। हामीले त्यसो भन्दै गर्दा के गरे भने यो देशमा अँध्यारो अन्त्य गरेर उज्यालो देशको चाहिँ सृजना गर्ने माओवादी र माओवादीले नियुक्त गरेको कुलमान घिसिङ, त्यो कुलमान घिसिङलाई यो सरकार बनेको हप्ता दिन नबित्दै यसरी झम्ट्यो कि मिल्ने भए उहाँलाई त्यहाँबाट उहाँहरूले निकालिदिनुहुन्थ्यो। विद्युत प्राधिकरणका दुईजना बोर्ड सदस्यलाई त उहाँहरूले निकाल्नुभयो। कुलमान घिसिङले गरेकै के हो भने उहाँले नियुक्ति लिनुभन्दा अगाडि पनि हामीलाई भन्नुहुन्थ्यो डेडिकेटेड र ट्रङ्क लाइन भनेर दुईटा यो अङ्ग्रेजीमा भाषा छ। डेडिकेटेड भनेको सिधा त्यो लाइन चाहिँ उद्योगलाई मात्रै दिने, र त्यहाँ के सम्झौता गरिएको रहेछ भने त्यो कुलमान आउनुभन्दा अगाडि नै काङ्ग्रेसले नियुक्त गरेको एकजना एमडी थिए मुकेश काफ्ले नाम गरेका, उनका पालामा त्यो के गरिएको रहेछ भने उत्पादन भएको बिजुली उद्योगमा दिने, त्यसको नाम डेडिकेटेड लाइन भनिँदो रहेछ। त्यो भनेको 24 घन्टामा 24 घन्टा दिनुपर्ने। यदि सरकारले 24 घन्टा दिन सकेन र 22 घन्टा 23 घन्टा मात्रै दियो भने चाहिँ फेरि त्यहाँ त्यो जम्मै पैसा तिर्न नपर्ने भनेर सम्झौता गरेर छ। अनि के गर्दा रहेछन् भने त्यो उद्योगका मान्छेहरू र विद्युत प्राधिकरणका तल्लो स्तरका त्यो फ्युज जोड्ने कर्मचारी मिलेर 21 घन्टा 22 घन्टा पछि फ्युज झारिदिने र त्यो पैसा नतिर्ने। कुलमानजी आएपछि के गर्नुभयो भने त्यो कुरा पत्ता लगाएर त्यो पैसा किन नतिर्ने, त्यो गलत गर्यो भनेर त्यो फ्युज जोड्नेमा गल्ती गर्ने कर्मचारीलाई नि कारवाही गर्नुभयो र त्यो उद्योगीलाई चिठी लेखेर के भन्नुभयो भने राज्यको पैसा छलेर तपाईँहरूले लिनुभयो, त्यो डेडिकेटेड भन्ने नै गलत कुरा छ, त्यसकारण तिमीहरूले लिनुपर्छ भनेर दाबी गर्नुभयो र त्यो 22 अरबमा पुग्यो। 22 अरब चाहिँ कसरी पुग्यो भने सावाको चाहिँ ब्याज लाग्यो, ब्याजको हर्जना लाग्यो, अर्को जरिवाना भयो, जम्मै गर्दाखेरि त्यो 22 अरब पुग्यो। खासमा सावा मात्रै तिर्ने हो भने 8 अरब हुँदो रहेछ त्यो। र प्रचण्ड नेतृत्वको सरकारका बेलामा के भन्यो भने ल ठिकै छ, जरिवाना हर्जाना यी जम्मै ब्याजका स्याज नलगाउने र सावा असुल उपर गर्ने, त्यो गर्दा 8 अरब चान्चुन हुन्छ, त्यो 8 अरब चान्चुन चाहिँ किस्तामा तिमीहरूले तिर्नुपर्छ भनेर प्रचण्ड नेतृत्वको सरकारले भन्यो। र ओली सरकार, काङ्ग्रेस एमालेको सरकार आउँदा बित्तिकै त्यो तिर्नु पर्दैन भनेर क्याबिनेटले भनेर कुलमानलाई तुरन्त लाइन जोड भनेर उहाँहरूले भन्नुभयो। कुलमानले म मान्दिनँ भनेपछि कुलमानलाई कहिले मुद्दा लाउने भनेका छन्, कहिले के भनेका छन् र अहिले स्पष्टीकरण सोधेका छन्। र हुँदा हुँदा नेपाली काङ्ग्रेसका प्रिय भनिएका दीपक खड्का अहिले ऊर्जा मन्त्री छन्, उनले कुलमान भएको वा अफिसमा रत्नपारको प्राधिकरणको अफिसमा लगेर आफ्नो कार्यकक्ष राखेर कुलमानलाई त्यो लाइन जोड्न दबाब दिइराखेका छन्। भन्दा यो सरकार यस्तो, एमाले कमिसन लिएको पैसा चलाउनलाई मिनबहादुर गुरुङलाई दिएको रे, त्यो पैसा चाहिँ मिनबहादुर गुरुङले कता कता लगेर त्यो पैसा डुब्यो, डुबेपछि उठाउनु त पर्यो, उठाउनु पर्दा के गरेको रे भने त्यो किर्तिपुरको अहिले जो विवादमा छ त्यो जग्गा दिएर आफ्नो लगानी गरेको पैसा फिर्ता ल्याएको रे। उता भाटभटेनीमा सामान किनेर ल्याउँदा भ्याट छलेको मुद्दामा उनलाई दोषी करार गरेको छ तल्लो अदालतले, म मान्दिनँ भनेर उनी माथिल्लो अदालतमा गएका छन्, जरिवाना तिराएको छ। त्यस्तो विवादित मान्छेबाट पैसा लिएर पार्टी कार्यालयको मुख्यालय बनाउने भनेर प्रधानमन्त्री हिँडेका छन्। त्यसैले यसरी हेर्दा यो सरकार भ्रष्टाचारीहरूको संरक्षण गर्ने, बिचौलियाहरूको सेवा चाकडी गर्ने यसमा हाजिर छ, तल्लीन छ। त्यसकारण यो सरकारको भण्डाफोर गर्नुपर्छ।
भनेको र हाम्रो पार्टीको अहिलेको कुरा के हो भने अर्को सँगै कुरा यो सरकारले के भन्यो भने संविधान संशोधन गर्ने भन्यो पहिला, नत्र भ्रष्टाचारी भनिदिने भयो हामीले। उहाँहरूले सुरुमा के गर्नुभयो भने संविधान संशोधन गर्ने भन्नुभयो। संविधान संशोधन के गर्ने रे भने महिला, दलित, जनजाति, अल्पसंख्यक, उपेक्षित, उत्पीडित जाति, क्षेत्र, समुदाय, लिङ्गहरूलाई जो अहिले समावेशी समानुपातिको प्रतिनिधित्व प्रणाली माओवादी जनयुद्धले लडेर स्थापित गरेको छ, यसलाई निकालिदिने रे प्रतिनिधि सभाबाट, प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन क्षेत्र बढाउने, समानुपातिकलाई लगेर राष्ट्रिय सभातिर फ्याँकिदिने, त्यो परेको छ उहाँहरूलाई। भन्दा संघीयताको चाहिँ लागू गर्ने कानुन ल्याउन मतलब नगर्ने, संसदलाई बन्द गरिराख्ने, बन्द संसद डाकेको छैन, संसदलाई बन्धक बनाएर सरकारबाट अध्यादेश लिएर चलाउने, उता चाहिँ नागरिकलाई या जनताले पाएका अधिकार कटौती गरेर संविधान संसदको हल्ला गरे पहिला, त्यो होइन रे। अहिले त 87 सालमा पुगेर मात्रै संविधान संशोधन गर्ने भने केपी ओलीले। हामीले भन्यौँ संविधान साँच्चै संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसदहरूले मन्त्री हुन नपाइने, सांसदले कानुन मात्रै बनाउने, विज्ञ र राजनीतिक कर्मीहरूबाट राष्ट्रपतिले छानेका मान्छेहरू प्रधान के अरे मन्त्री हुने भनेर हामीले भन्यौँ। किन त्यसो भनेको भने अघि नै यहाँ सरल कमरेडले नि भन्नुभयो, हाम्रो जिल्लाको एकजना सांसद नेतालाई टेरामक्स भनेपछि संसारभरि चिन्छन् अहिले, तपाईँहरूलाई पनि थाहा छ। ती टेरामक्सले केही समय अगाडि सरल कमरेड र मेरो घाँटी तलतिर, रुख हाम्रो घाँटीमाथि पारिदिने भनेर भने, त्यसपछि काङ्ग्रेसहरूले समेत उनलाई गाली गरे। सुन्नु भएको छ तपाईँहरूले त्यो टेरामक्सवाला। के गर्ने त भने संसदमा सांसदहरूको गणपूरक नपुगेर संसद चल्दैन, समितिमा कोरम नपुगेर छलफलै हुँदैन, सङ्घीय निजामती ऐन, विद्यालय चाहिँ शिक्षा ऐन, प्रहरी समायोजन ऐन, शिक्षासँग अरू सम्बन्धित ऐनहरू, नियमावलीहरू, अरू कैयौँ कानुनहरू बनाएर सङ्घीयतालाई बलियो बनाउनु पर्ने। हाम्रो अगाडिपट्टि ठुलो एउटा सिंहदरबार जस्तो झल्को आउने घर छ, लिसंखु पाखर गाउँपालिकाको प्रशासकीय भवन। यो हामीले के भन्यौँ भने सिंहदरबारलाई गाउँ गाउँमा लाने भन्यौँ। अहिले बजेट आएको छ, अघि नै सरल कमरेडले चर्चा गरिसक्नुभयो, यो घर पनि आयो, बजेट पनि आयो, तर अझ अधिकारहरू पुरै आएका छैनन्। त्यो सङ्घीय निजामती कर्मचारी ऐन, कस्तो कर्मचारी हुने भनेर यहीँबाट आफ्नो कर्मचारी राख्ने गरिकन व्यवस्था मिलाउने अधिकार दिनुपर्छ। प्रहरी ऐन कसरी चलाउने, तल आफ्नो गाउँ प्रहरी होस्, अरू कैयौँ सुरक्षाका चाहिँ अधिकारहरू तल पठाउने लगायतका कुराहरू छन्। त्यो हामीले भनेको भन्दा हामीले के भने गाउँ गाउँमा सिंहदरबार बनाउने भनेको अहिले यहाँ बुलबुलेमा सिंहदरबार आइपुगेको छ। भन्दा घर मात्रै भएर सिंहदरबार हुँदैन, अझै सिंहदरबारमा अधिकार बाँकी छ, कानुन बनाएर त्यो अधिकार तल पठाउनुपर्छ, त्यसमा सांसदहरू लाग्नुपर्छ भन्यो भने सांसदै भेटिँदैन संसदमा। त्यसमध्ये औँसी पुर्ने कहिले कहिले जाने हाम्रो टेरामक्सवाला सांसद पनि हुन्। संसदमा कहिले कहिले औँसी पुर्ने जस्तो जाने, तल दुम्सी बँदेल बाँदरका दुःखहरू छन्, त्यो बोल्ने कुरा छैन। दुध बेच्नेहरूका, दुध किसानका समस्या छन्, त्यो समस्याका बारेमा बोल्नु छैन। मुडेका निगालेका नागरिकहरूका आलु र काउली बन्दाकोपीका कुरा छन्, त्यो कुरा बोल्नु छैन। कानुन बनाउनेमा सक्रियता छैन। अनि यहाँ आएर के भन्ने भने 32 इन्चका हाम्रा तिग्रा छन्, ठुलो हाम्रो ह्याकुल्लो छ, त्यसले मिर्दिन्छौँ भन्छ। संविधानले ठुलो तिग्रा भएको, लामो गर्दन गरेको, यत्रो ह्याट टोपी लाउने मान्छे मात्रै सांसद हुन्छ भनेर काहीँ पनि लेखेको छैन। संसदमा जनताका कुरा दुरुस्तै जनताकै आवाज बनाएर आवाजका रूपमा आवाज उठाउने, बहस पैरवी गर्ने, पुरै त्यहाँ बहस गर्ने र जनताका कुरा संसदमा उठाएर पुरै राष्ट्रिय मुद्दामा स्थापित गर्ने, कानुन निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्ने, विकास निर्माणमा सक्रिय हुने, जनतालाई सुख दुःखका बेलामा सारथी बनेर काम गर्ने हो, त्यस्तो मान्छे सांसद हुनुपर्छ भनेको उहाँ चाहिँ ह्याकुल्लाका कुरा गर्नुहुन्छ। गाउँ गाउँमा भनिदिनु पर्यो कि ह्याकुल्लावालाहरूको अब काम छैन। ठुला तिक्रा, ठुला ह्याकुल्ला, यत्रो भुँडी, ठुलो ह्याट लाएर हिँड्ने एउटा जमाना थियो, पञ्चायतकालीन जमाना। त्यो राजा महाराजाहरूले पञ्चायतहरूले सिकाएको जमाना थियो, नेता र राजा र रैती भन्ने प्रकारको। त्यो राजाहरूबाट सिकेका हुन् छोटे राजाहरूले, ती छोटे राजाहरूका आजका सोचाइहरू सबै खारेज गरिसकेका छन्। आज त जो साथी जस्तो भएर, सामान्य भएर जनताको जे जस्तो जीवन स्तर छ त्यही जीवन स्तरसँग भिजेर सुख दुःख सबैमा सारथी बन्ने, साथी बन्ने जो हो त्यही जनताको प्रतिनिधि हो।
यसकारण हामी यहाँबाट यी सबै यो अहिलेको भ्रष्टाचारी सरकारलाई खबरदारी गर्ने, हाम्रो पार्टीलाई बलियो बनाउने, आन्तरिक रूपमा संगठनलाई सुदृढीकरण गर्ने यो उद्देश्यका साथ आज तेस्रो सम्मेलन र खबरदारी सभाको आयोजना गरिएको हो। हामी बुलबुलेबाट यो भ्रष्टाचारी सरकारलाई खबरदारी गर्न चाहन्छौँ। तपाईँहरू खबरदार, प्रचण्ड र माओवादी नेतृत्वको सरकारका बेलामा अगाडि ल्याइएका भ्रष्टाचारका काण्डका फाइलहरू तपाईहरुले दराजमा तालचा लाएर थुनेर राख्नु भएको छ। त्यो तत्काल निकालेर तीका भ्रष्टाचारका काण्डका फाइलहरू अगाडि ल्याउनु पर्यो र दोषीहरूलाई कारवाही गर्नु पर्यो। तपाईहरुले त्यो गर्नु भएन भने अहिले पहिलो चरण हामी देशभरि जनताहरूलाई यसै गरी आह्वान अपिल गर्दै हिँडेका छौँ र भोलि आवश्यक पर्यो भने तपाईँ हामी एउटा ठूलो आन्दोलनको आँधीबेरी सृष्टि गरेर भ्रष्टाचारीहरूलाई तह लगाएर जनताको निर्णय हस्तक्षेप गर्नुपर्ने एउटा परिस्थिति पनि आउन सक्छ। त्यो कुराको समेत आम रूपमा जनताहरूलाई भन्ने अहिले पार्टीले त्यो भनेको छ। म यही कुरा तपाईँहरूलाई राखेर अब अन्तिममा विकास निर्माणका कुरा अघि नै भए, मुख्य मुख्य मार्गहरू र अरू विकास निर्माणका कुराहरू निर्वाचनका ताका हामीले जे भनेका छौँ, यहाँको पार्टी र यहाँको गाउँपालिकाको अध्यक्ष कमरेड राजु लामासँग हामी सांसदहरूले सरसल्लाह गरेर, छलफल गरेर, समन्वय गरेर तल तलबाट तपाईँहरूले भनेका योजनाहरूलाई क्रमशः पुरा गर्ने चरणमा हामी छौँ। अहिले नै यहाँ त्यो भन्दाले अलि लामो समय माग गर्छ, फेरि यो पनि त्यो पनि जम्मै पनि भनेर हामीले भाषण गर्यौँ भने पुरानाहरूकैबाट सिको गरेको जस्तो हुन्छ। तल तल वडा वडामा नि हामी गएका छौँ, गाउँ गाउँमा पनि आएका छौँ, त्यहीँ बसेर सरसल्लाह गरौँला। तर म तपाईँहरूलाई हामी जनप्रतिनिधिका रूपमा तपाईँहरूले हामीलाई यो कार्यकालमा विकास निर्माणको संयोजन गर्ने, संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने गरिकन जे जनप्रतिनिधिको जिम्मेदारीको भारी बोकाउनु भएको छ, यो भारीलाई हामी झिझो नमानिकन, थकाइ नभनिकन, साराका सारा इमान्दारिताका पूर्वक संसदमा प्रभावकारी भूमिका खेल्ने, कानुन निर्माणमा सक्रिय हुने, विकास निर्माणका लागि निर्णायक ढङ्गले सक्रिय तुल्याउने र फेरि सुख दुःख हुँदा गाउँ गाउँमा डुलिरहने गरिकन तपाईँहरूकै बिचमा हामी आउनेछौँ। जनप्रतिनिधिका हैसियतले यहाँको पार्टीलाई व्यवस्थित बनाएर लैजाउँ, त्यसमा पनि हाम्रो भूमिका साथ सहयोग रहनेछ, हामी लागिरहनेछौँ, यसमा लागौँ। बाँकी अरू कुरा बन्द सत्रमा बसेर छलफल गरेर आगामी 3 वर्षको कार्यकाललाई सिँगै लिसंखु पाखरको पार्टीलाई जाजल्यमान शक्तिशाली पार्टी बनाउनका लागि बन्द सत्रबाट एउटा शक्तिशाली प्रकारको, क्रियाशील प्रकारको, जुझारू प्रकारको नयाँ कार्य समिति यो सम्मेलनले निर्वाचित गरोस्, त्यसका लागि पनि शुभकामना छ। हाम्रा विरुद्धमा घेराबन्दीहरू छन्, हामीलाई काम गर्न नदिनका निमित्त अनेकन प्रपञ्च गरेको छ। गाडी किन्यो भने महँगो गाडी किन्यो भनेर हल्ला गरिदिने जस्तो अहिले गाउँपालिकाको अध्यक्षज्यूले एउटा नयाँ गाडी किन्नु भएको छ। राजु लामा बाचुन्जेल लिसंखु पाखरको अध्यक्ष हुने पनि होइन र उहाँको यो कार्यकाल सकिएपछि उहाँ फेरि यो गाडी लिएर घर लिएर जाने पनि होइन, यही गाउँपालिकामा बस्ने हो। अहिले योभन्दा अगाडि कमलजी हुने बेलामा किनेको गाडी गाउँ गाउँ हिँड्दा त्यो थोत्रो भयो, त्यो गाडी बनाउन भन्दा नयाँ गाडी किन्नै सस्तो पर्ने भएर सल्लाह गरेर योजनामा उहाँले गाडी किनेको, नयाँ गाडी किन्यो भनेर हल्ला गरिदिने। तपाईँले तल तल प्रतिवाद गर्नुपर्छ, त्यो कुरा पुरै गलत कुरा हो। एउटा गाडीको लाखौं रुपियाँ महिनामा बनाउनु पर्ने भएपछि जनताको पैसा त्यसै खेर गयो नि। कि त मोटरसाइकलमा हिँड्नु पर्यो, गाडीमा नहिँडेर खुट्टाले हिँड्नु पर्यो, त्यो पनि भ्याइँदैन होला, अव्यवहारिक कुरा। यस्तो हल्ला छ। अघि अध्यक्षज्यू केही ढिलो आइपुग्नु भयो, किन ढिला भयो भनेर हामीले अध्यक्षज्यूलाई सोधेको। केही दिन अगाडि एकजना कर्मचारी माग गरेको रहेछ सूचना निकालेर, र कर्मचारीको जाँच लिने बेलामा उपाध्यक्षज्यूको चाहिँ भतिजीले पनि जाँच दिएको रहेछ र उपाध्यक्षज्यूको भतिजी फेल भइछिन्। उपाध्यक्षज्यूको भतिजी फेल भए पछाडि मेरो भतिजीलाई फेल पार्ने को भनेर हाकिमको कोठा गएर ताल चलाउनु भएको छ अरे उपाध्यक्षले। अनि यस्तो चेतना, यस्तो ढङ्ग, यस्तो शैली भएको उपाध्यक्षसँग अध्यक्षले काम गर्न परिराखेको छ। अलि अगाडि गाउँसभा गर्दा कस्तो भयो भने गाउँसभा गर्न अघिल्लो दिनसम्म सबै ठिकठाक त भयो, भोलिपल्ट सबैले तयारी गरेर सभा बस्न जाने भनेको उपाध्यक्ष आउनुहुन्न, अध्यक्षले फोन गरेर बोलाउनु भयो, आउँदैछु भन्नुहुन्छ, आउनु भएन, उहाँले घन्टौँ कुर्नुभयो, अन्तिममा आएर भन्नुभयो हामी गाउँसभाको हलमै जाँदैनौँ भनेर। जसले गाउँसभामा त्यहाँ अरू उसले पढ्दा नीति कार्यक्रम पढ्नुपर्छ, उसैले पढ्दैन। के भएको भने नि यो यस्तो ताराले हुन्छ? के जातिका हाता नरिवल भने जस्तो भयो यो। के जातिको हाता नरिवल परेको कुरा गाउँ गाउँमा पुरै भनिदिनु पर्यो र तपाईँले प्रचार गर्नु पर्यो। र अध्यक्षज्यूले गरेका कामहरूका बारेमा, सम्पादन गरेका निर्णयहरूका बारेमा उहाँले तल पठाउनुहुन्छ, तल गएर त्यो पनि भनिदिनु पर्यो। त्यसै।
यो के जातिहरूका बारेमा नि ठिक्क थाहा हुनु पर्यो, तल भनिदिनु पर्यो। के जातिका हातमा नरिवल पर्यो यहाँ, अब कुरा मिलेन। राममायाजीले जितेको भए अध्यक्ष उपाध्यक्ष दुवैजना उहाँहरू हुनुहुन्थ्यो र पुरै गतिका साथ अहिले भने जस्तो गरी कुनै विघ्न व्यवधान अवरोधका साथ अगाडि जान्थ्यो। अब दिनानुदिन त्यहाँ दर्जनौं फाइलहरूलाई सही गरेर काम गर्न पर्ने, त्यहाँ आएर उपाध्यक्षले ताला लाउनु भएको छ। उपाध्यक्षलाई ताला लाउनका लागि जनताले भोट दिएर जिताएको हो। यही कुरा भन्नु पर्यो तल यहाँको के जाति चिजहरूलाई। माथिका कुरा 32 इन्चका तिग्राका कुरा हामीले गरिहाल्यौँ। त्यसैले म जनप्रतिनिधि हुनुको नाताले तपाईहरूले हामीलाई बोकाएको भारी कुशलतापूर्वक निर्वाह गर्नका लागि भन्छौँ, जति सक्छौँ इमान्दारिताका पूर्वक गर्छौँ। गर्न सकिएन भने यसै यस कारण यति काम चाहिँ गर्न सकिएन भनेर तपाईँहरूकै छलफल गर्न आउँछौँ हामी। त्यसैले हामी अहिले अनौपचारिक रूपमा गए भव्य सभा बनाएर बाजा गाजा लगाएर 150वटा गाडी मोटरसाइकल अगाडि पछाडि लगाएर 32 इन्चवालाहरू जसरी पनि हिँड्दैनौँ। जति सकिन्छ तपाईँहरूकै आउँछौँ, छलफल गर्छौँ, ढिँडो पिठो जे भेटिन्छ त्यही खान्छौँ, हामीले गरेका कामका बारेमा भन्छौँ, नसके यस कारण यति कारण सकिएन भन्छौँ, यही गरी जान्छ। यति कुरा राख्न चाहन्छु र अन्तिममा फेरि पनि तपाईँहरूको यो भव्य उपस्थिति र तपाईँहरूको सक्रियताका प्रति अभिवादन व्यक्त गर्दै यिनै कुराहरू गाउँ गाउँसम्म लैजान पर्यो, भनिदिनु पर्यो। तपाईँहरूका विषय गुनासोहरू भने टेलिफोनबाट, पार्टी च्यानलबाट हामीलाई पठाउनुहोस्। सम्बोधन गर्न, समाधान गर्नका निमित्त हाम्रा तर्फबाट इमान्दार प्रयत्न रहने कुराको फेरि पनि विश्वास दिलाउँदै यो तेस्रो गाउँ सम्मेलनको पुनः भव्य सफलताको शुभकामना व्यक्त गरेर यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामनाका साथ आफ्नो भन्नेलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।